मैले चाहिँ जम्मा 44,000 बुझाएको, अनि त्यसमा चाहिँ 40,000को चाहिँ प्रमाणपत्र उहाँहरूले दिनुभएको छ होइन, रसिद दिनुभएको छ। प्रति किता 110को दरले भनेर भन्नुभएको थियो। अनि 10 रुपियाँ चाहिँ अब के चार्ज हो त्यो त थाहा भएन। उहाँहरूले रसिद दिँदाखेरि चाहिँ 40,000को दिनुभएको थियो। पैसा लगेर चाहिँ ब्लु डायमन्ड सोसाइटीको अफिस छ नि धुम्बाराही, उहाँ लगेर चाहिँ त्यहाँको फाइनान्सरलाई, ब्लु डायमन्डकै फाइनान्स अफिसरलाई चाहिँ त्यहाँ बुझाएको पैसा रिसिप्ट दिनुभएको थियो। अनि त्यो रिसिप्ट चाहिँ हामीले राखिरह्यौँ, प्रमाणपत्रहरू केही दिनुभएको थिएन। पछि यही हालसालै एक वर्ष पनि भएको छैन त्यो प्रमाणपत्र बुझाएको हामीले। अनि पछि चाहिँ तपाईँको सेयरदानी प्रमाणपत्र भनेर चाहिँ दिनुभएको छ। त्यो संस्था चाहिँ अब हाइड्रो पावरमा लगानी गर्ने भनेर सबैजना अब सँगबाट चाहिँ उठाएको थियो। अब कति के कतिजना हुनुहुन्छ त्यो सङ्ख्या त मलाई थाहा छैन होइन।
इनर्जी इन्जिनियरिङ हाइड्रो पावरमा चाहिँ यसरी चाहिँ अब त्यो लगानी गर्ने, अनि त्यस गरे बापत चाहिँ मुनाफा चाहिँ वर्षपछि आउँछ, अनि त्यसपछि तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो हिसाबले चाहिँ लगानी गर्नुहोला भन्ने कुराहरू चाहिँ भएको थिए। अनि अब त्यसरी नै लगानी गरेको हामीले चाहिँ। त्यो ब्लु डायमन्ड सोसाइटीबाट चाहिँ हाम्रो अध्यक्ष पिङ्की गुरुङ हुनुहुन्छ, अनि उहाँकै मध्यस्थकर्तामा चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो पैसाहरू चाहिँ त्यहाँ लगानी गरेको थियौँ मार्फत। किनकि हामीले त अब यता यो हाम्रो हाइड्रो पावर पनि चिनजान छैन होइन। अनि अब पार्टीगतको हिसाबले अब त्यतिखेर त्यो बाबुराम भट्टराई हुनुहुन्थ्यो, अनि त्यतिखेर अब उहाँ अब हामीसँग राजनीतितिर पनि नलागेको मान्छे हामी त फेरि पार्टीगत केही पनि थाहा छैन र फेरि त्यो हाइड्रो पावरको मान्छेसँग हामीलाई कन्ट्याक्ट पनि केही पनि छैन, चिनजान पनि छैन नि त हामीलाई। त्यो कारणले गर्दाखेरि उहाँ मार्फत नै भएको भनौँ, उहाँले भनिसकेपछि मात्रै हामीले चाहिँ त्यसमा चाहिँ लगानी गरेको।
यही नील हिरा समाजमा देशैभरि रहेका कर्मचारीहरू जसलाई चाहिँ हाइड्रो पावरमा काम लगाइदिने भनौँ न, उहाँहरूलाई मात्रै लक्षित गरेर भनेर अनि बाबुराम भट्टराईले भन्नुभएको हो भनेर चाहिँ पिङ्की गुरुङले आफू चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको, तर प्रत्यक्ष बाबुराम भट्टराईजीले चाहिँ नगरेको, तर त्यसको चाहिँ भूमिका चाहिँ मध्यस्थकर्ताको निर्वाह गर्दै समुदायका साथीहरूसँग कम्पलसरी अनिवार्य तपाईँहरूले चाहिँ यो हाइड्रो पावरमा सेयर हाल्नुपर्छ भनेर उहाँहरूलाई इन्फ्लुएन्स गरेको र इन्फ्लुएन्स गरेर चाहिँ यो समुदायका साथीहरूले धेरैले आफ्नो इच्छा चाहना क्षमता अनुसार चाहिँ उहाँहरूले आफ्नो रकम उहाँहरूलाई बुझाउनु भएको कुरा हो। मैले ठ्याक्कै 10,000देखि भन्ने र 10,000देखि माथि छ। अब 10,000देखि माथिमा अब कसैको 50,000 छ, कसैको 40,000 छ, कसैको 1 लाख छ, कसैको 2 लाख छ, त्योभन्दा माथि पनि हुनसक्छ हाम्रो चाहिँ अनुमान। जति पनि उहाँ अहिले पीडित हुनुहुन्छ, मानव पीडितै जस्तै मानियो, अहिले 7 वर्षको 7-8 वर्ष लागिसक्यो भनेपछि यो समय अवधिसम्म पनि कसैले पनि यो विषयमा अपडेट लिन नखोजेको कारणले गर्दाखेरि यो गुमनाम रह्यो, यो केस के हो भनेर चाहिँ हामीहरूले यो कुरालाई एकचोटि होइन, हाम्रो एउटा चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुरालाई किन हामीले नउठाउने भनेर अनि अहिले आवाज उठाउँदै जाँदाखेरि अनि अहिले यो कुरा बाहिर आएको छ। त्यतिखेर पिङ्की गुरुङले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर साइन मेरो छैन, मेरो सिग्नेचर छैन, म फस्दिनँ भनेर उहाँले चाहिँ इन्फ्लुएन्स गरेर समुदायका साथीहरूलाई उक्साएर प्रेरित गरेर अहिले यो केस चाहिँ रफादफा गरिएको र उहाँहरूलाई चाहिँ जति पनि सेयर होल्डर भनेर जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ थमथाम पार्नको लागि चाहिँ एउटा प्रमाणपत्रको रूपमा दिनुभएको छ। प्रमाणपत्रमा पनि एउटा अध्यक्षको साइन छैन, त्यहाँ धेरै विविध कुराहरू छन्, तिनीहरू त्यहाँ अपुरो छन्, अनि त्यहाँ इमेल एड्रेस छैन, संस्थाको कम्पनीको ल्यान्डलाइन नम्बर छैन, त्यहाँ धेरै कुराहरूको कमी देखियो।